हाम्रो चाहिँ के छ भन्दाखेरि अन क्याम्पस जब चाहिँ मजाले पाइन्छ, तर अनफर्चुनेटली मैले चाहिँ पाइनँ कि। धेरै जस्तो मेरो साथीहरूले चाहिँ पायो। अहिले जति नै हाम्रो यहाँ नेपालीहरू छ, सबैले गर्छ कि अन क्याम्पस जब चाहिँ। सो अन क्याम्पस जब पाउनु चाहिँ त्यति गाह्रो चाहिँ छैन हाम्रो युनिभर्सिटीमा। अनर्समा आइएन भनेर लाइक अब म अनर्सलाई अप्लाई गर्दिनँ भनेर त्यस्तो नसोच्नु होला। तपाईँ यहाँ आइसकेपछि पनि हजुरले गर्न मिल्छ कि। मैले चाहिँ भन्नुपर्दाखेरि मैले नेपालबाटै अनर्स अप्लाई गरेको थिएँ, तर I got rejected होइन। अनि मैले यहाँ आएर फेरि अर्को सेमेस्टरलाई अनर्स अप्लाई गरेपछि चाहिँ I got accepted कि। त्यस्तो भएको, त्यही भएर लाइक ट्राई गर्नु अफकोर्स हुन्छ थियो। अनि त्यसपछि म आएको ब्याचमा चाहिँ सायद अराउन्ड 25जना आएको थियौँ हामी। सो जस्ट अल टुगेदर 27जना नेपाली युनिभर्सिटीभरिमै। सुन्दा अचम्म लाग्छ होला मान्छेहरूलाई, किन भन्दा लाइक मान्छेहरू धेरै जस्तो नेपालीहरू चाहिँ 200-300 नेपाली भएको युनिभर्सिटीहरूमा जान्छ कि। अनि त्यही भएर अनि लाइक यो युनिभर्सिटीमा धेरै नेपाली छैन भन्दा छैन र भनेर त्यो हुन्छ नि, उनीहरू नि सरप्राइज हुन्छ कि मान्छेहरू चाहिँ। त्यही हो नेपाली Community, त्यही भएर नेपाली क्लब पनि छैन यहाँ।
Okay.
नेपाली फङ्सन चाहिँ यस्तो छ। अनि त्यसपछि के अरे, अनि मैले कन्सल्टेन्सीले जुन युनिभर्सिटी भने त्यसमा अप्लाई गरिदिएँ कि। फर्स्टमा चाहिँ मैले युनिभर्सिटी अफ टोलेडोमा अप्लाई गरेको थिएँ। अनि त्यहाँको ट्युसन फी पनि एकदम हाई नै थियो। अनि मैले रिसर्च गर्दाखेरि मलाई त्यो युनिभर्सिटी खै किन किन कस्तो लाइक हुन्छ नि, जाउ जाउ जस्तो त्यो भित्रदेखि त्यो फिल नै भएन कि। अनि त्यसपछि मैले अनि इन्टरभ्यू दिएँ। अनि अर्को चाहिँ अरू चाहिँ मैले अरू अरू सेन्ट क्लाउड गरेको थिएँ। अनि त्यसपछि लाइक एकदम लाइक त्यो हुन्छ नि, एकदम कमन कमन युनिभर्सिटी कि फर्स्ट अटेम्पमा थाहा थिएन। अनि त्यही भएर अनि त्यस्तो त्यस्तो गरेको थिएँ। अनि सेकेन्ड अनि म रिजेक्ट भएपछि चाहिँ अनि होइन, आफूले रिसर्च पनि गर्नुपर्ने रहेछ। त्यो हुन्छ नि, अरूले जेबमा गर त्यसमा गर भनेर त्यस्तो गर्नु हुँदैन रहेछ। Okay, like education system compare गर्ने हो भन्दाखेरि यहाँको चाहिँ एकदमै इजी छ होइन। लाइक अब यस्तो छ कि के छ भन्दाखेरि अब हाम्रो एक्जामहरू चाहिँ हरेक नेपालमा चाहिँ हाम्रो फाइनल एक्जामले हाम्रो पुरै इयर लाइक हाम्रो डिटरमाइन गर्छ भने यहाँ चाहिँ no, like each and every week जस्तै हाम्रो असाइनमेन्ट्स, टेस्ट, एक्जाम्स हुन्छ नि, सबै कुराले हाम्रो ओभरअल ग्रेडहरू डिटरमाइन गर्छ नि त, आफूले कस्तो पर्फर्म गरिरहेको छ एभ्री डे क्लासमा भनेर। त्यही भएर त्यो कुराले चाहिँ मलाई यहाँ सजिलो लाग्यो, किन भन्दाखेरि हाम्रो एक्जाम पनि नेपालमा लाइक हामीले घोकेर पुरै पढेर लाइक एक दुई पेजको एन्सर लेख्न पर्थ्यो नि त। तर यहाँ त लाइक धेरै जस्तो सब्जेक्टमा मल्टिपल चोइस हुन्छ, सो it's pretty easy होइन। अनि मलाई यो युनिभर्सिटी कसरी थाहा पायो, लाइक एकदम रेयर हो नि त। अनि त्यसपछि कसरी थाहा पायो भने मैले चाहिँ आफै प्रिपेयर गरेको एन्सर लाइक न्युयोर्क स्टेटको चाहिँ 47वटा कलेजमध्ये चाहिँ यो पर्छ। अनि मैले आफ्नो रिसर्च गर्दाखेरि त्यसरी थाहा पायो भने यहाँ चाहिँ हामी भन्छौँ नेपालबाट आएपछि डिरेक्टली नर्सिङमा चेन्ज गर्न मिल्छ आएको एक हप्तामै भन्छौँ। चेन्ज त गर्न मिल्छ, तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो युनिभर्सिटीमा है धेरै जस्तोमा त्यही हुन्छ जस्तो लाग्छ। हाम्रो युनिभर्सिटीमा चाहिँ के हुन्छ भन्दाखेरि।
So hello everyone, how are you guys? So आज फेरि हामीसँग नयाँ गेस्ट हुनुहुन्छ जो चाहिँ स्प्रिङमा नै युनाइटेड स्टेट्स सनी ब्रकफोर्डमा पढिरहनु भएको छ। उहाँ चाहिँ नर्सिङ फिल्डको लागि चाहिँ जानुभएको हो। अनि आज चाहिँ हामी उहाँको एक्सपिरियन्सको कुराहरू, नर्सिङ प्रोग्रामहरू के के छ युनाइटेड स्टेट्समा, फ्युचर कस्तो छ भन्ने कुरा हामी एकदमै धेरै डिपली कन्भर्सेसन्स गर्नेछौँ। So let's welcome our guest Nirjala. How are you, Nirjala?
Hi, I'm good. How are you?
Okay, अनि सन्चै छौ सबै?
Hello. एकदम सन्चै छु हजुरलाई?
एकदम। अब तिमीलाई अब धेरैजनाले त यहाँ नचिन्नु होला होइन, सो तिम्रो अलिकति सर्टमा इन्ट्रोडक्सन देऊ न।
हजुर हुन्छ। ओके, हेलो एभ्री वान, मेरो नाम चाहिँ निर्जला ढुङ्गाना हो। म चाहिँ करेन्टली सुनी ब्राकफोर्डमा नर्सिङ प्रोग्राम पढ्दैछु र मेरो चाहिँ यो थर्ड सेमेस्टर हो। अनि त्यसपछि after one semester I can go for nursing school. अनि it's in New York State.
Okay, so तिमी नर्सिङ प्रोग्राम पढिरहेको छौ सनी ब्रकफोर्डमा। सो सनी ब्रकफोर्ड भनेको न्युयोर्कमा भएको युनिभर्सिटी भइहाल्यो।
हजुर।
सो तिमीले फेरि अगाडिको कुरा चाहिँ गरौँ, first step United States apply गर्दाखेरि सो तिमीसँग धेरैवटा अपर्च्युनिटिज अथवा धेरै कन्ट्रीको अप्सन्सहरू थियो तिमीसँग। सो it फर्स्टमा नै लाइक युनाइटेड स्टेट्स नै तिम्रो लागि बेस्ट डेस्टिनेसन्स होला भनेर चाहिँ कहिले सोच्यौ तिमीले, अथवा के कुराले चाहिँ मोटिभेट भयो त युनाइटेड स्टेट्स ट्राभल गर्नुको लागि?
ओके, लाइक मेरो फर्स्ट प्रायोरिटी नै चाहिँ युएस थिएन। सो फर्स्टमा मैले आइएल्स गरेँ। अनि त्यसपछि मैले चाहिँ पहिलादेखि नै मैले हाई स्कुलदेखि नै चाहिँ क्यानाडाको रिसर्च गरिरहेको थिएँ कि। त्यति बेला धेरै जस्तो क्यानाडा जाँदैन थियो। अनि क्यानाडाको रिसर्च गर्दाखेरि अनि म क्यानाडा जान्छु भन्ने थियो। अनि मैले आइएल्स दिएँ ओरेँ, अनि म क्यानाडा नै अप्लाई गर्छु भन्ने थियो। अनि मैले जहाँ पढेको थिएँ त्यो कन्सल्टेन्सीमा चाहिँ लाइक युएस डिपार्टमेन्ट चाहिँ एकदम लाइक ठुलो डिपार्टमेन्ट थियो कि युएसको चाहिँ। अनि त्यसपछि लाइक मेरो साथीहरू धेरैजना युएस अप्लाई गरेको देखेँ। अनि मलाई चाहिँ मेडिकल फिल्ड नै जान मन थियो कि। अनि क्यानाडा गयो भने चाहिँ IT join गर्छु, किनभने क्यानाडा गएर हामीले नर्सहरू नर्सिङ पढेको एकदम रेयर नै सुनिन्छ नि त। अनि त्यही भएर त्यो बारेमा केही थाहा पनि थिएन नि त। अनि त्यही भएर युएसमा चाहिँ लाइक युएस नर्स भनेर एकदम थियो। अनि मलाई चाहिँ मेडिकल फिल्ड नै जान मन थियो। अनि त्यही भएर चाहिँ मैले बेस्ट अप्सन चाहिँ युएस नै होला भनेर अनि त्यसरी मैले आफ्नो डिसिजन चेन्ज गरेको थिएँ।
राइट, सो फर्स्टमा आइएल्स गर्दाखेरि तिमीले डिसाइड चाहिँ गरेको थिएनौ कुन चाहिँ कन्ट्री जाऊँ भनेर चाहिँ, राइट?
या, लाइक मैले चाहिँ क्यानाडा चुज गरेको थिएँ। अनि त्यसपछि लाइक मलाई चाहिँ होइन मेडिकल फिल्ड नै राम्रो हुन्छ होला पछिलाई भनेर अनि मैले नर्सिङ पढ्छु भनेपछि अनि बेस्ट कहाँ छ त भन्दा युएस छ भनेर अनि त्यही भएर युएस चुज गरेको थिएँ।
सो तिमी करेन्टली अहिले नर्सिङ प्रोग्राम नै पढिरहेको छौ।
तिमी यहाँबाट डिरेक्ट नै नर्सिङ नै अप्लाई गरेको कि उताबाट चेन्ज गरेको तिमीले?
होइन, मैले चाहिँ नेपालबाट डिरेक्ट नर्सिङ नै अप्लाई गरेको थिएँ। गाह्रो चाहिँ गाह्रो भएको थियो, किन भन्दाखेरि एभ्री लाइक सीई एक्जाम दिन परेको थियो, अनि त्यही भएर गाह्रो चाहिँ गाह्रो भएको थियो। तर मैले डिरेक्ट नर्सिङ अप्लाई गरेर चाहिँ के भयो भन्दा यहाँ चाहिँ हामी भन्छौँ नेपालबाट आएपछि डिरेक्टली नर्सिङमा चेन्ज गर्न मिल्छ, आएको एक हप्तामै भन्छौँ। चेन्ज त गर्न मिल्छ, तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो युनिभर्सिटीमा है, धेरै जस्तोमा त्यही हुन्छ जस्तो लाग्छ। हाम्रो युनिभर्सिटीमा चाहिँ के हुन्छ भन्दाखेरि म आएर या हाम्रो ब्रकपर्टमा हाम्रो मिनिमम जिपिए 3 जिपिए चाहिँ लिएर आउनै पर्छ। त्यो लिएर आएन भने चाहिँ हामी नर्सिङमा छिर्न पाउँदैन कि। अनि त्यसपछि लाइक म नेपालबाट बायोलोजीमा आएँ अरे, तर मलाई नर्सिङ चेन्ज गर्न मन छ भने वान सेमेस्टरपछि if like हाम्रो 3 जिपिए आयो भने मात्र हामी नर्सिङमा चेन्ज गर्न पाउँछ, नभए चाहिँ पाउँदैन। तर मैले नेपालबाटै अप्लाई गरेको थिएँ।
Okay, nice. Okay, so तिमी के अरे स्प्रिङमा ट्राभल गरेको थियौ, राइट?
हजुर, एक वर्ष भयो। लास्ट जनवरी 2024मा आएको थिएँ म चाहिँ।
Okay, so let's recall about your interview experience, होइन?
ओके।
सो इन्टरभ्यूमा एपियर हुँदै गर्दाखेरि कस्तो थियो तिम्रो एक्सपिरियन्स, लाइक नर्सिङ स्टुडेन्ट्स भएर जाँदाखेरि?
ओके, लाइक यस्तो थियो, मलाई चाहिँ लाइक पछि रुमर्सहरू चाहिँ मैले मेरो भिजा लागिसकेपछि चाहिँ नर्सिङमा भिजा लाग्दैन, तिम्रो चाहिँ कसरी लाग्यो भन्ने चाहिँ एकदम सुनेको थिएँ कि मलाई त्यो पनि थाहा थिएन। मेरो चाहिँ खासमा सेकेन्ड अटेम्पमा भिजा लागेको हो। फर्स्टमा चाहिँ मैले युनिभर्सिटी अफ टोलेडो अप्लाई गरेको थिएँ मे 3मा र मेरो चाहिँ रिजेक्ट भएको थियो त्यतिखेर। त्यतिखेर चाहिँ मैले बायोलोजी नै अप्लाई गरेको थिएँ। अनि पछि मैले एक्जाम दिएर अनि मैले अक्टोबर 3मा चाहिँ मैले नर्सिङमा अप्लाई गरेको हो। अनि मेरो सेकेन्ड इन्टरभ्यू एक्सपिरियन्समा चाहिँ के थियो भन्दाखेरि एउटा बाल भिजा अफिसरले मेरो इन्टरभ्यू दिनुभएको थियो। छोटो थियो, like it was I think about 1.5 त्यस्तो थियो। अनि त्यसपछि फर्स्टमा चाहिँ मलाई जाने बित्तिकै म ग्रिट गरेँ। अनि मैले चाहिँ मास्क नै लगाएको थिएँ कि अरूहरूले चाहिँ मास्क खोलिरहेको थियो, मैले चाहिँ खै खोलेन। अनि त्यसपछि जाने बित्तिकै ग्रिट गरेँ। अनि त्यसपछि अनि मलाई यो युनिभर्सिटी कसरी थाहा पायो, लाइक एकदम रेयर हो नि त, अनि त्यसपछि कसरी थाहा पायो भने अनि मैले चाहिँ आफूले प्रिपेयर गरेको एन्सर लाइक न्युयोर्क स्टेटको चाहिँ 47वटा कलेजमध्ये चाहिँ यो पर्छ, अनि मैले आफ्नो रिसर्च गर्दाखेरि त्यसरी थाहा पाएँ भनेर प्रिपेयर गरेको एन्सर भेट भनेँ। अनि अर्को क्वेसन चाहिँ मलाई डिरेक्टली स्पोन्सर सोध्नु भएको थियो। अनि मैले भनेँ my father and mother, my parents are my sponsor भनेँ। अनि के गर्नुहुन्छ भनेर सोधेको थिएँ। अनि मैले my father is a renowned astrologer भनेर यो सेन्टेन्स भनेको थिएँ। अनि मलाई चाहिँ रिनाउन्ड भनेको चाहिँ के हो भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ भने रिनाउन्ड भनेको चाहिँ लाइक नेसनली होइन इन्टरनेसनली पनि चिनिने भनेर त्यसरी भने। अनि त्यसरी भिजा अफिसर हाँसेर मलाई कङ्ग्रेचुलेसन भनेर दिनुभयो। सो या, त्यति थियो मेरो भिजा एक्सपिरियन्स चाहिँ।
ओके ओके, सो तिमीले युनिभर्सिटीहरू फर्स्ट पनि सेकेन्ड एटेम्पसम्म जाँदाखेरि तिमीले युनिभर्सिटीहरू अरू पनि चुज गरेको थियौ कि अथवा कतिवटा युनिभर्सिटी तिमीले रिसर्च गरेको थियौ?
यस्तो थियो, मैले फर्स्ट अटेम्पमा चाहिँ 4-5वटा युनिभर्सिटी अप्लाई गरेको थिएँ होइन। आफै पनि अप्लाई गरेको थिएँ कमन एपबाट, अनि कन्सल्टेन्सी थ्रुबाट पनि अप्लाई गरेको थिएँ। किनभने मैले मेरो फर्स्ट प्रायोरिटी युएस थिएन नि त, अनि मैले रिसर्च नै गरेको थिइनँ कि फर्स्टमा अप्लाई गर्दाखेरि मलाई केही पनि नलेज थिएन कसरी के हुन्छ भनेर, कसरी रिसर्च गर्नुपर्छ नि थाहा थिएन होइन। अनि त्यसपछि के अरे, अनि मैले कन्सल्टेन्सीले जुन युनिभर्सिटी भने त्यसमा अप्लाई गरिदिएँ कि। फर्स्टमा चाहिँ मैले युनिभर्सिटी अफ टोलेडोमा अप्लाई गरेको थिएँ। अनि त्यहाँको ट्युसन फी पनि एकदम हाई नै थियो। अनि मैले रिसर्च गर्दाखेरि मलाई त्यो युनिभर्सिटी खै किन किन कस्तो लाइक हुन्छ नि जाउ जाउ जस्तो त्यो भित्रदेखि त्यो फिल नै भएन कि।
अहिले।
अनि त्यसपछि मैले अनि इन्टरभ्यू दिएँ। अनि अर्को चाहिँ अरू चाहिँ मैले अरू अरू सेन्ट क्लाउड गरेको थिएँ। अनि त्यसपछि लाइक एकदम लाइक त्यो हुन्छ नि एकदम कमन कमन युनिभर्सिटी कि फर्स्ट अटेम्पमा थाहा थिएन, अनि त्यही भएर अनि त्यस्तो त्यस्तो गरेको थिएँ। अनि सेकेन्ड अनि म रिजेक्ट भएपछि चाहिँ अनि होइन आफूले रिसर्च पनि गर्नुपर्ने रहेछ, त्यो हुन्छ नि अरूले जेमा गर त्यसमा गर भनेर त्यस्तो गर्नु हुँदैन रहेछ भनेर जस्तो लाग्यो। अनि मैले आफैले रिसर्चहरू पनि गरेँ। अनि यो युनिभर्सिटी सोनी ब्रकफोर्ड चाहिँ मलाई एकजनाले रिकमेन्ड गर्नुभएको थियो। अनि मैले हेरेँ, यसको वेबसाइटहरू हेरेँ होइन। अनि झन् यसको नर्सिङ प्रोग्राम त लाइक अनलाइन नर्सिङ प्रोग्राम त न्युयोर्क स्टेटभरिकै वान अफ the top कलेजमा पर्छ क्या हाम्रो युनिभर्सिटी। अनि त्यो देखेर चाहिँ अनि I should go for this भन्ने जस्तो लाग्यो होइन। अनि अफकोर्स लाइक न्युयोर्क भनेपछि नेपालमा बस्दाखेरि त न्युयोर्क भन्ने लाग्छ नि त। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि न्युयोर्क भन्दाखेरि लाइक सिटी नै होला सोचेको थिएँ, तर यो चाहिँ अप स्टेट न्युयोर्क हो, त्यही भएर सिटी चाहिँ टाढै छ यहाँबाट।
ओके, सो तिमीले अगाडि नै भन्यो कि अब नेपालमा हुँदा न्युयोर्क भनिसकेपछि मान्छेको अब अलिकति त्यो इमेज भनौँ न, न्युयोर्क भन्ने बित्तिकै अब त्यो ब्रेनमा आउने, माइन्डमा आउने इमेज अब छुट्टै खालको हुन्छ। प्लस तिम्रो अब जसरी चाहिँ तिमीले भन्दाखेरि तिम्रो एक्सप्रेसन पनि अर्कै खालको थियो नि त। सो तिमीले नेपालमा हुँदाखेरि भिजा लगाइसके पछाडि चाहिँ तिमीले युएसएलाई अर न्युयोर्कलाई अर सनी ब्रकफोर्डलाई चाहिँ कसरी हेरिरहेको थियो, कस्तो एक्सपेक्टेसन थियो, के थियो, पछि उता गएर चाहिँ रियालिटीमा कस्तो टर्न आउट भइदियो?
ओके, लाइक म चाहिँ प्रिपेयरै थिएँ, मलाई चाहिँ थाहा थियो होइन, किन भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्डबाट पनि सबैजना बाहिर नै education like abroad further study बाहिरै जानुभएको छ नि, उहाँहरूले भन्नुहुन्थ्यो कि त्यही भएर like I was totally prepare होइन, यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर। तर न्युयोर्क भनेर चाहिँ मैले अभियसली सिटी नै सोचेर थिएँ, तर त्यो चाहिँ रहेनछ होइन, जस्ट प्लेस चाहिँ डिफ्रेन्ट भएछ। तर मैले जे सोचेको थिएँ यहाँ आएर जस्तो स्ट्रगल फेस गर्नुपर्छ भनेर त्यो इच एन्ड एभ्री कुरालाई चाहिँ म प्रिपेयर भएरै बसेको थिएँ। सो त्यही भएर त्यस्तो धेरै गाह्रो चाहिँ भएन।
ओके, Nice nice. So like आफ्नो फ्यामिलीको एक्सपिरियन्सले गर्दाखेरि तिमी अगाडि नै प्रि प्लान भएर यस्तो यस्तो मैले चाहिँ फेस गर्न सक्छु भन्ने कुरा चाहिँ एकदमै धेरै चाहिँ गाइड गरिरहनु भएको रहेछ।
हजुर।
That's nice. So यो कुरा चाहिँ अब सबैजनाले बुझिरहेको हुँदैन, सबैको फ्यामिली पुगिरहेको हुँदैन, अनि कतिजनाले चाहिँ एक्सपेक्टेसन एकदमै धेरै हाई राखिरहेको हुन्छ युएसएले लिएर होइन, अनि त्यही नै हो।
हजुर।
सो नर्सिङ प्रोग्राम अब तिमीले आफ्नो लाइक ग्रेड 12 पनि नेपालमा सकायो, so bachelors you're studying in United States. So education systems पढाइ चाहिँ तिमीलाई कस्तो लाग्यो, लाइक नेपालबाट एकैचोटि ट्रान्जिट भएर चाहिँ उतापट्टि पुग्दाखेरि चाहिँ?
ओके, लाइक एजुकेसन सिस्टम compare गर्ने हो भन्दाखेरि यहाँको चाहिँ एकदमै इजी छ होइन। लाइक अब यस्तो छ कि के छ भन्दाखेरि अब हाम्रो एक्जामहरू चाहिँ हरेक नेपालमा चाहिँ हाम्रो फाइनल एक्जामले हाम्रो पुरै इयर लाइक हाम्रो डिटरमाइन गर्छ भने यहाँ चाहिँ no, like each and every week जस्तै हाम्रो असाइनमेन्ट्स, टेस्ट, एक्जाम्स हुन्छ नि, सबै कुराले हाम्रो ओभरअल ग्रेडहरू डिटरमाइन गर्छ नि त, आफूले कस्तो पर्फर्म गरिरहेछ एभ्री डे क्लासमा भनेर। त्यही भएर त्यो कुराले चाहिँ मलाई यहाँ सजिलो लाग्यो, किन भन्दाखेरि हाम्रो एक्जाम पनि नेपालमा लाइक हामीले घोकेर पुरै पढेर लाइक एक दुई पेजको एन्सर लेख्न पर्थ्यो नि त, तर यहाँ त लाइक धेरै जस्तो सब्जेक्टमा मल्टिपल चोइस हुन्छ, सो it's pretty easy होइन, त्यस्तो गाह्रो पनि छैन। त्यो गाह्रो भन्दैमा फेरि नर्सिङलाई पढ्नै नपर्ने पनि होइन, पढ्न पर्छ, किन भन्दाखेरि लाइक टफ कोर्सहरू पनि छ, जस्तै एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजी भयो होइन, तिनीहरू चाहिँ लाइक गाह्रै छ। गाह्रो भन्दा चाहिँ पढ्यो भने सजिलो छ, अफकोर्स गाह्रो त केही पनि छैन होइन। सो या सजिलो छ जे होस् नेपालको कम्पेरिटिभमा चाहिँ।
ओके, सो युनाइटेड स्टेट्समा तिमीले अरू युनिभर्सिटीमा पनि नर्सिङ कोही पढिरहेको सुनिरहेको छौ?
मैले चाहिँ मेरो टन्नै साथीहरू युएस आएको छ, त्यही भएर धेरैजना छ नर्सिङ पढिरहेको।
ओके, सो अलिकति कन्भर्सेसन त हुन्छ आफ्नो साथीहरूसँग होइन, सो उनीहरूको युनिभर्सिटीमा र तिम्रो युनिभर्सिटीमा चाहिँ नर्सिङ प्रोग्राम कस्तो के छ त युनाइटेड स्टेट्समा?
उनीहरूकोमा चाहिँ धेरै जस्तो युएसको युनिभर्सिटीहरूमा चाहिँ नर्सिङ प्रोग्राम अब first year like sophomore year पुगेपछि चाहिँ हामीले नर्सिङ स्कुललाई चाहिँ अप्लाई गर्दाखेरि एक्जाम दिन पर्ने, अनि हाम्रो यो आइएल्स टेस्टहरू त्यस्तो फेरि रिदिन पर्ने त्यस्तो रहेछ कि। तर मेरो युनिभर्सिटीमा चाहिँ त्यस्तो केही पनि दिन पर्दैन, just I have to apply, like जसरी हामीले यहाँ एप्लिकेसन हाल्थ्यो नि, जसरी एप्लिकेसन हालेर सबमिट गर्छ त्यति मात्र गरे हुन्छ। जस्ट नर्सिङ स्कुलको एप्लिकेसन खुल्छ, मैले एप्लिकेसन फर्म भरेर त्यहाँ एसे लेख्न पर्छ, अनि जस्ट त्यति मात्र सबमिट गरेपछि अनि पुग्छ। तर मेरो साथीहरूको लाइक जो पनि मेरो साथीहरू छ सबैको धेरै जस्तो कि युनिभर्सिटीहरूमा चाहिँ एक्जाम दिन पर्ने रहेछ, टेस्टहरू दिन पर्ने रहेछ, अनि लाइक आइएल्स पिटीको स्कोरहरू फेरि चाहिने रहेछ, त्यस्तो रहेछ। सो अनि त्यो देख्दाखेरि चाहिँ ल मेरो चाहिँ सजिलै रहेछ भयो।
ओके, सो हामीले अब इन्टरभ्यूमा प्लस अनि के अरे मान्छेले के सोचिरहेको हुन्छ भन्दा युनाइटेड स्टेट्समा ट्राभल गरिसके पछाडि चाहिँ प्र्याक्टिकल नलेजहरू चाहिँ एकदमै धेरै पाइन्छ भन्ने जस्तो क्वेसन्सहरू अराइज, प्लस धेरैजनाले त्यही पनि प्लस इन्टरभ्यूमा अपियर हुँदाखेरि पनि यो युनिभर्सिटीमा चाहिँ अलिकति प्र्याक्टिकल नलेजहरू धेरै पाइन्छ, अर्को यो कन्ट्रीमा चाहिँ एकदमै धेरै प्र्याक्टिकल नलेजहरू पाउँछ भनेर हुन्छ। सो त्यहाँको पढाइलाई तिम्रो थ्योरीलाई चाहिँ कतिको इम्पोर्टेन्स दिन्छ र प्र्याक्टिकलले चाहिँ कतिको इम्पोर्टेन्स दिइरहन्छ त सनी प्रपर्टमा?
ओके, यस्तो छ, हाम्रो चाहिँ लेक्चरहरू भन्दा पनि प्र्याक्टिकललाई नै धेरै फोकस गरिरहेको हुन्छ कि। जस्तै मेरो अहिले मैले रिसेन्टली चाहिँ एनाटोमी फिजियोलोजी दिइरहेको छु होइन, लाइक कोर्समा हेर्ने हो भने मेरो लेक्चरको 30% मार्क्स आउँछ भने ल्याबको 40% छ कि। अनि त्यसपछि यस्तो छ, लाइक हामीले ल्याबमा हामीले प्र्याक्टिकल नलेजलाई धेरै फोकस गऱ्यो भने हामीले लेक्चर पनि धेरै ध्यान नै दिन पर्दैन जस्तो लाग्छ कि, किनभने लाइक त्यो प्र्याक्टिकलले पुरै कभर गरिसकेको हुन्छ कि, हामीले त्यो लेक्चर पनि नचाहिने हुन्छ कि। त्यही भएर एकदमै फ्लेक्सिबल छ होइन। अनि त्यसपछि एज अ म अनर्स स्टुडेन्ट भएर पनि होला होइन, लाइक प्रोफेसरहरूसँग अझै धेरै इन्टरेक्ट हुन पाउँछु। त्यही भएर if you are like यदि सक्छौ भने चाहिँ सबैजनालाई म अनर्समा अप्लाई गर्न भनेर सजेस्ट गर्छु होइन। अनर्स भयो भने चाहिँ लाइक के हुन्छ भन्दाखेरि आफ्नो डिपार्टमेन्ट अनर्सको छुट्टै हुन्छ र अनर्स स्टुडेन्टलाई छुट्टै प्रायोरिटी दिन्छ कि हुन्छ नि। लाइक हामीलाई झन् धेरै हाम्रो लागि जस्तै डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट्सहरू, जस्तै स्कलर्स डे भनेर आउँदैछ हो, त्यस्तोमा हामीलाई पार्टिसिपेट गर्नलाई, अनि त्यसपछि प्रोफेसरहरूसँग अझ धेरै मिट गर्नलाई हुन्छ नि। अनि प्रोफेसर पछि पछि गएर प्रोफेसर रिसर्चहरूको लागि पनि एकदम इजी गराउँछ कि। त्यही भएर I would suggest कि अनर्स कलेज चाहिँ अप्लाई गर्नु होला भनेर होइन। त्यो भयो भने चाहिँ हाम्रो प्र्याक्टिकल नलेज अझ धेरै बढ्छ, हाम्रो स्किल्स बढ्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
डेफिनेटली। सो अनर्स प्रोग्राममा अप्लाई गर्दाखेरि अब लाइक अपर्च्युनिटिजहरू पाउने, अनि हेर प्लस भोलिको दिनमा इन्टर्नसिपहरूमा अप्लाई गर्दाखेरि पनि एउटा नर्मल स्टुडेन्ट भनेर जानु र एउटा अनर्स स्टुडेन्ट भनेर जानुमा त्यहाँनिर पनि एकदमै धेरै डिफ्रेन्स चाहिँ हुन्छ हेर्ने नजरलाई पनि। अनिखेर यहाँ अब इन्टरभ्यूमा नेपालमै हुँदा इन्टरभ्यूमा पनि फेस गर्दाखेरि पनि एउटा अनर्स स्टुडेन्ट भएर जाँदाखेरि हेल्प हुन्छ नि। युनिभर्सिटीमा गइसके पछाडि डिपार्टमेन्टहरू प्लस प्रोफेसरहरू चुज गर्न पाउने अपर्च्युनिटिजहरू एकदमै धेरै भइ नै हाल्छ। सो कसैले हेरिरहनु भएको छ, कसैले अप्लाई भर्खर गरिरहनु भएको छ भने अब suggest to apply for honours program र अनर्सको आफ्नो डेडलाइन्सहरू के हुन्छ, सो त्यो डेडलाइन्सहरू पनि हेरेर चाहिँ आफ्नो एप्लिकेसन्सहरू सबमिट गर्नु होला अनर्स प्रोग्रामको लागि पनि। सो
अनि लाइक नेपालबाट ल अनर्समा आइएन भनेर, लाइक अब म अनर्सलाई अप्लाई गर्दिनँ भनेर त्यस्तो नसोच्नु होला। तपाईँ यहाँ आइसकेपछि पनि हजुरले गर्न मिल्छ कि। मैले चाहिँ भन्नुपर्दाखेरि मैले नेपालबाटै अनर्स अप्लाई गरेको थिएँ, तर I got rejected होइन। अनि मैले यहाँ आएर फेरि अर्को सेमेस्टरलाई अनर्स अप्लाई गरेपछि चाहिँ I got accepted क्या। त्यस्तो भएको त्यही भएर लाइक ट्राई गर्नु अफकोर्स हुन्छ।
राइट। सो तिमीले अब युनाइटेड स्टेट्स पुगिसके पछाडि चाहिँ सो फर्स्टमा लाइक कस्तो कस्तो खालको प्रब्लम्सहरूको अब्सट्याकल्सहरूको चाहिँ अगाडि फेस गर्नु पर्यो त, ट्याकल गर्नु पर्यो?
यस्तो थियो, मेरो युनिभर्सिटीमा चाहिँ वान सेमेस्टर डर्ममा बस्नुपर्ने चाहिँ कम्पलसरी थियो कि, अन क्याम्पस बस्नुपर्ने थियो। अनि यहीँको खाना हुन्छ नि, अनि लाइक खानेकुरामा चाहिँ एकदमै प्रब्लम भएको थियो। नेपालबाट सुरुमा आएको लाइक 6 मन्थसम्म त खाना पनि राम्रोसँग खाएन कि हुन्छ नि। अनि त्यही भएर खानाको चाहिँ एकदमै प्रब्लम भएको थियो। अनि नेपालीहरू नदेख्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तो केही पनि लाग्दैन थियो, तर पछि पछि भएपछि चाहिँ अरूहरूको मेरो साथीहरूको युनिभर्सिटीमा चाहिँ नेपाली नाइट त्यस्तो त्यस्तो भनेर प्रोग्राम हुँदो रहेछ कि, यहाँ चाहिँ केही पनि हुँदैन कि त्यस्तो, किनभने नेपाली क्लब नै छैन, नेपाली नै धेरै छैन नि त। अनि त्यही भएर अलि नेपाली भइदिए भए चाहिँ हुन्थ्यो जस्तो लाग्दो रहेछ। अनि पछि पछि भएपछि चाहिँ होइन ठिकै छ। अनि यहाँको लाइक के छ भन्दाखेरि यहीँको सिटिजनहरू पनि एकदम लाइक फ्रेन्डली कि। मेरो रुममेट थियो होइन, अनि मेरो रुममेटले चाहिँ म आउनुभन्दा अगाडि मलाई के के चाहिन्छ भनेर उसले मलाई सबै कुरा लिएर आएर राखिदिएको थियो कि, त्यस्तो राम्रो थियो होइन। अब सबैलाई त्यस्तो पर्छ भन्ने हुँदैन होइन, you should be fully prepared होइन। मलाई चाहिँ अब लकिली राम्रो रुममेट परेको थियो। रुममेट पनि फेरि हामीले आफूले छान्न मिल्दैन कि, ऱ्यान्डमली उनीहरूले राखिदिएको हुन्छ। अनि त्यही भएर सो एउटा चाहिँ खानेकुरामा प्रब्लम भएको थियो। अनि अर्को भनेको चाहिँ एकदमै जाडो छ यहाँ चाहिँ। अनि जाडो, I hate जाडो, मलाई जाडो मनै नपर्ने मान्छे यहाँ आएर यस्तो जाडोमा। अनि मेरो साथीहरूलाई चाहिँ रमाइलो भएको थियो, किन भन्दा सुरु सुरुमा हिउँ परेको थियो, अनि अब कहिले नि हिउँ नदेखेलाई त रमाइलो लाग्यो होइन। तर मैले चाहिँ नेपालमै हुँदा स्नो देखेको थिएँ, त्यही भएर मलाई चाहिँ त्यस्तो केही पनि लागेन। त्यही हो, एउटा चाहिँ जाडो छ, अनि त्यसपछि अर्को चाहिँ खानेकुरामा प्रब्लम भएको थियो। अनि त्यसपछि गाइडेन्स चाहिँ एकदमै राम्रो छ हाम्रो युनिभर्सिटीमा। हाम्रो हुन्छ नि आइएसएसको लाइक डिपार्टमेन्टको डिरेक्टरहरू सबैजना एकदम हुन्छ नि एकदमै हेल्पफुल, अनि जो पनि हेल्पफुल छ। त्यही भएर त्यो चाहिँ अरू चाहिँ केही पनि प्रब्लम भएन, जस्ट खानेकुरा चाहिँ अलिक प्रब्लम।
सो मैले एउटा कुरा सोध्नुको लागि छुट्याइहालेँ कि अब लाइक जाडो तिमीले भनिहाल्यौ, सो न्युयोर्कमा एकदमै धेरै जाडो छ अरू स्टेटहरू भन्दा पनि। अरू स्टेटमा नै छन त छ, बट जति नेपालीले अप्लाई गर्ने स्टेटहरू हुन्छ अथवा युनिभर्सिटीहरू हुन्छ त्यहाँभन्दा त न्युयोर्कमा अलिकति जाडो नै छ। सो तिमीलाई यो थाहा थिएन कि तिमी अरूको भन्दा कमन युनिभर्सिटीमा जान मन थिएन कि अगाडि, कि पहिला यो जाडो हुन्छ एकदमै धेरै थाहा थिएन कि, अथवा युनिभर्सिटी तिम्रो फर्स्ट प्रायोरिटी थियो?
यस्तो थियो, मेरो चाहिँ जाडो हुन्छ भनेर चाहिँ मैले थाहा थियो। मैले अप्लाई गर्दाखेरि नै युनिभर्सिटी रिसर्च गरेर अप्लाई गरेको थिएँ नि त। यो गर्दाखेरि त जाडो हुन्छ भनेर चाहिँ थाहा थियो, तर यति धेरै एक्सट्रिमसम्म नै पुग्छ भनेर चाहिँ थाहा थिएन। त्यही भएर त्यतिसम्म चाहिँ प्रिपेयर थिइनँ म। अनि त्यसपछि अनि लाइक सेकेन्ड कुरा त अफकोर्स नर्सिङ प्रोग्राम भएर नै हो लाइक।
नर्सिङ प्रोग्राममा नै तिम्रो युनिभर्सिटीमा पढिरहेको अरू नेपालिज पनि हुनुहुन्छ कि, अथवा कस्तो के छ त्यहाँनिर नर्सिङमा कति पढिरहनु भएको?
ओके, लाइक कोही पनि नेपाली छैन नर्सिङ अनफर्चुनेटली भन्नुपर्दा। सो फर्स्ट ब्याच मेरै ब्याच हुन्छ होला नर्सिङ स्कुल अप्लाई गर्ने। अनि हाम्रोमा चाहिँ एकदमै लिमिटेड सिट छ कि यहाँ चाहिँ एकदम लाइक हुन्छ नि एकदमै टफ छ कि यहाँ चाहिँ नाम निस्किनलाई। एप्लिकेसन अप्लाई गर्न एकदमै सजिलो छ, त्यो जति सजिलो एप्लिकेसन अप्लाई त्यो हाल्नलाई छ त्यति नै गाह्रो चाहिँ नाम निस्किनलाई छ कि। लाइक 3.8 3.9 GPA चाहिन्छ कि नाम निस्किनलाई चाहिँ। सो ओभरअल 80 सिट्स छ डिरेक्ट र इन्डिरेक्टली अप्लाई गर्नेलाई चाहिँ, त्यही भएर एकदमै टफ छ। अनि नेपाली चाहिँ कोही पनि छैन। अनि
Okay
Nepali चाहिँ कोही पनि छैन, तर मैले नर्सिङ नै स्टुडेन्ट पढेको स्टुडेन्ट भेटाउन पनि एकदमै गाह्रो छ कि। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब उनीहरूको त अब लाइक यस्तो हुन्छ, अब सबै ठाउँतिर गएर आफू इङ्गेज भएर अब मान्छेहरू चिन्यो भने त थाहा हुन्छ यसले यस्तो गरिरहेछ, यो नर्सिङ स्टुडेन्ट हो, यो स्टुडेन्ट हो भनेर। अनि मलाई लाइक म सेकेन्ड सेमेस्टर सकिन्जेलसम्म नि मैले कोही पनि नर्सिङ स्टुडेन्ट थाहा नै छैन कि, मैले चिनै छैन। अब नेपाली त छँदै छैन, अनि यहीँको मान्छे पनि मैले कोही पनि चिनेको थिइनँ। अनि पछि चाहिँ मैले जब म चाहिँ एज कलेजमा चाहिँ अन क्याम्पस काम गर्दै म math tutor, as a math tutor काम गर्छु कि। अनि त्यहाँ चाहिँ अर्को एउटा ट्युटर हुनुहुन्छ, अनि उहाँ पनि म्याथ ट्युटर नै हो। अनि उहाँ चाहिँ नर्सिङ स्कुलमा हुँदो रहेछ। अनि मैले उहाँसँग काम गरेको सायद वान सेमेस्टर सकेपछि नै मैले चिनेको हो कि उहाँ नर्सिङ स्टुडेन्ट हो भनेर कि। त्यही भएर कम्युनिकेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। अनि जे होस् उहाँसँग कुरा गरेँ अनि नर्सिङ स्कुलको बारेमा अझै धेरै बुझेँ, अझै धेरै मलाई चेन्ज गर्न मन लागेन, यहीँ नै पढ्छु भन्ने भयो।
okay, so on campus job होइन त, अन क्याम्पस जबको बारेमा अलिकति कुरा गरौँ। सो तिमीले अन क्याम्पस जब फर्स्ट सेमेस्टर्समै अप्लाई गर्यो कि अथवा सेकेन्ड सेमेस्टरतिर अप्लाई गर्यो?
ओके, यस्तो भयो, मैले अन क्याम्पस जब चाहिँ फर्स्ट सेमेस्टरमै आउने बित्तिकै अप्लाई गरेको थिएँ, तर मैले अनफर्चुनेटली पाइनँ। सो मैले फर्स्ट सेमेस्टर कामै नगरी मेरो सेमेस्टर सकेको हो। अनि सेमेस्टरको एन्डमा आएर चाहिँ मैले समरको लागि अन क्याम्पस जब पाएको थिएँ। अनि त्यसपछि एज अनि फर्स्ट जब नै म्याथ ट्युटर पाएको थिएँ कि। अनि त्यसपछि त्यही हो, मैले अनि समर जुलाई फेरि त्यो एक महिनाको लागि मात्रै थियो त्यो अन क्याम्पस जब पनि, अनि एक महिना गरेँ, त्यसरी मैले पाएको थिएँ। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि अन क्याम्पस जब चाहिँ मजाले पाइन्छ, तर मैले अनफर्चुनेटली मैले चाहिँ पाइनँ कि। धेरै जस्तो मेरो साथीहरूले चाहिँ पायो। अहिले जति नै हाम्रो यहाँ नेपालीहरू छ सबैले गर्छ क्या अन क्याम्पस जब चाहिँ। सो अन क्याम्पस जब पाउनु चाहिँ त्यति गाह्रो चाहिँ छैन हाम्रो युनिभर्सिटीमा।
लाइक त्यो प्रोसेसहरू चाहिँ कस्तो के छ अन क्याम्पस अप्लाई गर्नुको चाहिँ?
यस्तो छ, हाम्रोमा चाहिँ सुरुमा त अफकोर्स सिभी रेजुमे भइहाल्यो, अनि ह्यान्डसेक एप छ। ह्यान्डसेक एपमा चाहिँ आफ्नो लाइक प्रोफाइलहरू बनाउने अनि त्यहीँबाट अप्लाई गर्ने हो। लाइक इजी छ, त्यस्तो गाह्रो छैन।
डिपार्टमेन्टहरू एड गरेर अप्लाई गर्यो।
लाइक यदि भिजा आइसकेपछि यहाँ आउँदै हुनुहुन्छ भने, भिजा आइसकेको छ भने चाहिँ नेपालबाटै अप्लाई गरेर आउँदा पनि भयो कि, त्यही भएर त्यस्तो गाह्रो छैन।
Okay, so on campus job गरिरहँदाखेरि एउटा बिग क्वेसन आउँछ इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि, प्लस कतिजना यो कुरा पनि बुझ्न खोज्नुहुन्छ कि उतापट्टि गएर अन क्याम्पस जब गरेर चाहिँ हाम्रो ट्युसन्स फीहरू, लिभिङ एक्सपेन्सेसहरू चाहिँ हामीले चाहिँ फन्ड गर्न सक्छौँ कि नै भन्ने जस्तो क्वेसन्स पनि आउँछ धेरैजनाको। धेरैजनाले फ्यामिलीले पनि चाहिँ सोचिरहनुहुन्छ, लाइक सकिन्छ त लाइक अन क्याम्पस जब गरेर आफ्नो एक्सपेन्सेसहरू सबै फन्ड गर्नको लागि?
यसो अब अन क्याम्पस जब गरेर मात्रै चाहिँ सकिँदैन। मेरो केसमा चाहिँ के छ भन्दा मेरो चाहिँ ट्युसन फिस पर सेमेस्टर 4500 मात्रै छ। त्यही भएर अन क्याम्पस जबले ट्युसन फी चाहिँ मजाले पुग्छ होइन, तर लिभिङ एक्सपेन्सेस ग्रोसरिजहरू चाहिँ पुग्दैन। त्यही भएर अझै नै मैले फ्यामिलीबाटै मगाइरहेको छु लिभिङ एक्सपेन्सेसको लागि चाहिँ। त्यही भएर ट्युसन चाहिँ आफै कभर हुन्छ, ट्युसनको लागि चाहिँ त्यस्तो गाह्रो भएन। अनि लिभिङहरू चाहिँ अझै नै नेपालबाटै।
भनिरहेको छु।
That's nice. So फ्यामिलीले अझै सपोर्ट गरिरहनु भएको रहेछ। So okay, good luck for that. अनि अरू चाहिँ के भने, सो नर्सिङबाट पढिसके पछाडि चाहिँ अब नर्सिङको फ्युचर पनि युनाइटेड स्टेट्समा एकदमै धेरै छ होइन? सो त्यो नर्सिङ लाइक तिमी कम्प्लिट गरिसके पछाडि चाहिँ अब धेरैजनाको ड्रिम भनेको युएसको रजिस्टर्ड नर्स हुने होइन? सो यो बारेमा तिमीले कतिको के बुझिरहेको छौ युनाइटेड स्टेट्समा अहिले बसिरहँदाखेरि?
ओके, मैले अहिलेसम्म अब पछि फर्दर रिसर्च चाहिँ धेरै गरेको छैन, तर मैले अहिलेसम्म चाहिँ जे बुझेको छु त्यही अनुसार भन्छु होइन। हामी ग्रेजुएट भएपछि चाहिँ हामीले चाहिँ वान सिपिटी अर ओपिटी अप्लाई गर्न मिल्यो होइन। अनि त्योभन्दा नि बेटर अप्सन चाहिँ एनक्लेक्स इक्जाम नदिकन चाहिँ हामी अफिसियल रजिस्टर्ड नर्स हुँदैनौँ। त्यही भएर फर्स्टमा एनक्लेक्स इक्जाम क्लियर गर्नुपर्छ। अनि त्यसपछि फन फ्याक्ट, लाइक त्यो सुन्दा अचम्म लाग्छ होला, तर ब्याचलर सकाएर हामीले एनक्लेक्स दिएन भने मास्टर्स पनि जोइन गर्न पाउँदैन क्या। त्यही भएर एनक्लेक्स चाहिँ एकदम लाइक एकदमै इम्पोर्टेन्ट हो। त्यही भएर just after graduating simply NCLEX exam दियो अनि त्यसपछि officially like as a nurse
so तिम्रो ड्रिम चाहिँ के छ? लाइक तिम्रो ड्रिम चाहिँ के छ? लाइक उतै लाइक रजिस्टर्ड नर्स नै हुने ड्रिम छ कि अथवा केही प्लान छ कि?
अहिलेसम्म चाहिँ नर्स नै हुनेछ, अहिलेसम्म अरू प्लानहरू छैन। सो let's see पछि के हुन्छ।
ओके, सो तिमीले आफ्नो लाइक के अरे थर्ड सेमिस्टर सकाइसक्यो है, थर्ड तिनवटा सेमेस्टर?
हजुर।
Okay, so one more last तिम्रो सेमिस्टर बाँकी छ प्री नर्सिङ्सको लागि।
हजुर।
अनि यो प्री नर्सिङ सकाइसके पछाडि लाइक तिमीले आफ्नो युनिभर्सिटी चेन्ज गर्ने प्लान गरिरहेछौ कि अरू त्यहीँनिर नै नर्सिङको लागि अप्लाई गर्ने सोचिरहेछौ कि के छ त लाइक नेक्स्ट सेमिस्टर्सको प्लान चाहिँ?
यस्तो छ, मैले युनिभर्सिटी चाहिँ अफकोर्स अब यहीँ पढ्ने नर्सिङ भनेर नेपालदेखि आएर चेन्ज चाहिँ अहिलेसम्म सोचेको छैन होइन, पछिको कुरा अब let's see. अनि मैले अहिलेसम्म प्रि नर्सिङको चाहिँ अब मेरो जस्ट दुइटा मात्र कोर्स बाँकी छ, त्यो पनि एउटा म समरमा लिँदैछु, अनि त्यसपछि एउटा मात्रै बाँकी हुन्छ। अनि अरू चाहिँ सबै जेनेट्सहरू, जेनेट्स पनि ल्याउनुपर्छ नि त ग्रेजुएट लाइक यो ब्याचलर्स डिग्री भएर, अनि त्यही भएर अनि जेनेट्सहरू छ। अनि त्यसपछि प्रि नर्सिङहरूमा प्रि नर्सिङ छ। प्रि नर्सिङ कोर्सहरू चाहिँ के के हुन्छ भन्दाखेरि एनाटोमी फिजियोलोजी भयो, माइक्रोबायोलोजी भयो, स्ट्याट्स भयो, साइकोलोजी भयो, सोसियोलोजी भयो। अनि सो अलमोस्ट सबै नै कम्प्लिट भइसकेको छ। अनि त्यही हो।
ओके, नाइस। होप राम्रैसँग तिमीले अप्लाई गर्नु पाओस् र तिमीलाई जति चाहिने त्यहाँनिर मिनिमम जिपिएहरू त्यो पनि तिमीले ल्याउँछौ भन्ने म लाइक बेस्ट विसेस पनि दिन चाहन्छु तिमीलाई होइन त्यो कुरामा। अनि अर्को लाइक नेपालिज कम्युनिटीहरू चाहिँ त्यस्तो स्ट्रङ चाहिँ छैन भनौँ न त्यहाँनिर।
छैन, लाइक म आउँदाखेरि, म जनवरी 2024मा आउँदाखेरि त्योभन्दा अगाडि ब्याचमा यहाँ नेपाली दुईजना मात्रै थियो कि, अरू पनि आएको थियो अरे, पाँच छजना आएको थियो अरे, तर अरू चाहिँ सबैजना ट्रान्सफर भएछ। अनि त्यसपछि दुईजना मात्र नेपाली थियो। अनि त्यसपछि म आएको ब्याचमा चाहिँ सायद अराउन्ड 25जना आएको थियौँ हामी। सो जस्ट अल टुगेदर 27जना नेपाली युनिभर्सिटीभरिमै। सुन्दा अचम्म लाग्छ होला मान्छेहरूलाई, किन भन्दा लाइक मान्छेहरू धेरै जस्तो नेपालीहरू चाहिँ 200-300 नेपाली भएको युनिभर्सिटीहरूमा जान्छ कि। अनि त्यही भएर अनि लाइक यो युनिभर्सिटीमा धेरै नेपाली छैन भन्दा छैन र भनेर त्यो हुन्छ नि, उनीहरू नै सरप्राइज हुन्छ कि मान्छेहरू चाहिँ। त्यही हो नेपाली कम्युनिटी, त्यही भएर नेपाली क्लब पनि छैन यहाँ।
ओके,
नेपाली फङ्सन चाहिँ यस्तो छ, अस्ति लास्ट फल चाहिँ 75जना नेपाली आएको थियो कि, लाइक हिस्ट्रीमा धेरै नेपाली पहिलोचोटि त्यतिखेर आएको थियो। अनि त्यही भएर अनि प्रोग्रामहरू सेलिब्रेट गर्न त अब फन्ड गर्नु पऱ्यो, नेपाली क्लब पनि छैन, केही पनि छैन। अनि हाम्रो युनिभर्सिटीको सबसे रिचेस्ट फन्ड चाहिँ मुस्लिम फन्ड हो कि, मुस्लिम छ कि, मुस्लिमको क्लब छ। अनि त्यसपछि हामीलाई चाहिँ अनि युनिभर्सिटीबाट लाइक हुन्छ नि त्यो जो क्लबको प्रेसिडेन्ट हुन्छ नि, अनि त्यहाँ उनीहरूले चाहिँ हामीलाई उनीहरूसँग गएर गर भनेको थियो। अनि अब त्यस्तो मिल्दै मिल्दैन, हाम्रो कल्चर मिल्दैन, उनीहरूसँग मिल्दैन। अनि त्यही भएर अहिलेसम्म नेपाली कम्युनिटी हुन्छ नि लाइक त्यो क्लबहरू चाहिँ केही पनि बनेको छैन। होप सो फ्युचरमा चाहिँ बन्छ होला।
सो यो तिम्रो फर्स्ट युनाइटेड स्टेट्स ल्यान्ड भइसके पछाडि आजको दिनसम्म आइपुग्दाखेरि एउटा बिङ इन्टरनेसनल स्टुडेन्ट्स आफ्नो घरबाट टाढा अभियसली बसिरहँदा स्ट्रगलहरू त छ, तर यतिको जर्नीमा चाहिँ तिमीलाई चाहिँ कस्तो के के सिक्न पायो तिमीले, के के चाहिँ सिकायो त लाइफमा?
ओके, मैले चाहिँ धेरै कुरा सिकेँ। भेरी फर्स्ट कुरा चाहिँ इजिली कसैलाई ट्रस्ट नगर्नु होइन। अनि त्यसपछि साथी चाहिन्छ, साथी नचाहिने होइन, तर साथी बनाउँदा एकदमै सोचेर बनाउनु होइन। अनि त्यसपछि अर्को जे हामीले सोचेर एक्सपेक्ट गरेर आएको हुन्छौँ होइन, कसैलाई राम्रो हुन्छ कसैलाई नराम्रो हुन्छ। So each and every ups and डाउन्सको लागि रेडी भएर आउनु होइन। अनि त्यसपछि के भन्छ लाइक अब इनकेस अब हामीले जब पाएनौँ भनेर त्यस्तो आत्तिनु हुँदैन, पाउँछौँ बिस्तारै पाइन्छ होइन, ढिलो चाँडोको कुरा हो, कसैले छिटो पाउला कसैले ढिलो पाउला होइन। अनि त्यसपछि अरू भनेको अनि बी कन्फिडेन्ट होइन। त्यसपछि लाइक आफ्नो लो फेजमा पनि हुन्छ नि, लाइक आफूलाई डाउन नगराउनु। अनि त्यसपछि मैले अरू सिकेको भनेको चाहिँ साथीको लैलैमा नलाग्नु है। मैले चाहिँ एकदमै एकदम पोइन्ट गर्नुपर्ने कुरा हो, किनभने मैले त्यो लाइक आफूले भोगेर भनेको कुरा हो, त्यही भएर।
ओके, सो यो कुराहरूमा अलिकति उतापट्टि गइसके पछाडि सो डिपेन्डेन्ट हुन पनि अलिकति गाह्रो हुन्छ, उता गएर इन्डिपेन्डेन्ट हुनै परिहाल्यो। सो आफ्नो फ्यामिलीबाट टाढा भइसके पछाडि प्लस सो तिमीले साथीहरू बनाउँदा साथीको लैमा अब उतापट्टि हामी गएको भनेको फर्स्ट हाम्रो प्रायोरिटी भनेको पढाइ हो। सो पढाइलाई नै फोकस गर्नु पर्यो हामीले अभियसली नै।
Yes, exactly.
सो पढाइ सकिसके पछाडि त फेरि यो युनाइटेड स्टेट्समा फ्युचर एकदमै धेरै राम्रो छ। अब पढ्ने बेलामा नि अब साथीहरूको सबै साथीहरू त्यस्तो हुन्छ भन्ने हुँदैन, कतिजना अब पढ्ने नै हुन्छ, कतिजना अब त्यस्तै खालको नै भाइब्स नै चाहिने खालको रमाइलो खालको नै सोचिरहेको छ।
हुन्छ भन्ने नि हुँदैन। साथी चाहिन्छ नचाहिने होइन।
बट
एक्ज्याक्टली।
सो आफ्नो पहिला आफ्नो मोटिभ के हो त्यो नै फलो गर्नु परिहाल्यो अभियसली हामीले। अनि त्यही हो।
आफूले जे सोचेर आएको थियो त्यो त्यही स्टिक रहिरहनु पऱ्यो कि सधैँभरि, like you should never change. So त्यस्तो लाइक हुन्छ नि एकदम डिटरमाइन, एकदम हुन्छ नि करियर गोल एकदम हुन्छ नि सपोर्ट गर्ने साथी भयो भने चाहिँ यस you should होइन, नभए चाहिँ त्यस्तो काम छैन, एक्लै भएर केही हुँदैन। अफकोर्स लाइक आफूले जे गर्छु भनेर जे सोचले आएको छ त्यो अफकोर्स त्यो पुरा गर्नुपर्छ भनेर भन्छु है म चाहिँ।
ओके, सो यो कुरामा अनि अर्को लाइक तिमीले के भन्दाखेरि सो अरूलाई चाहिँ के सजेसन दिन चाहन्छौ अब जो जसको भिजा नेपालमा लागिसकेको छ अथवा जो जो अब अप्लाई गर्ने सोचमा हुनुहुन्छ उनीहरूलाई लाइक के के चाहिँ सजेसन दिन चाहन्छौ तिमी?
ओके, म चाहिँ फर्स्ट नम्बर चाहिँ जे सोचेर आउनुहुन्छ त्यो लाइक कम्प्लिटली डिफ्रेन्ट छ होइन, त्यही भएर एकदम हुन्छ नि एकदम कन्फिडेन्ट लाइक हुन्छ नि म जे पनि गर्न रेडी छु, I'm ready to do anything हुन्छ नि, म लाइक मसँग जेसुकै आओस् लाइफमा म सबै कुरालाई ट्याकल गर्न रेडी छु भनेर आउनु होला। अनि त्यसपछि अर्को कुरा भनेको आउँदाखेरि हुन्छ नि अब लाइक
जस्तो एउटा तिमीलाई यहाँनिर भिजा लगाइसक्दाखेरि मैले नेपालमा नै यो कुरा चाहिँ गरिसकेको भए चाहिँ हुन्थ्यो, युनाइटेड स्टेट्स ट्राभल गर्नुभन्दा अगाडि मैले नेपालमा नै यस्तो यस्तो गरेर आएको भइदिए भए चाहिँ मलाई चाहिँ अलिकति बेनिफिट्स हुन्थ्यो, अथवा मैले अप्लाई गर्दाखेरि यो यो सोचेको भए चाहिँ मलाई त्यो एकदमै धेरै चाहिँ सजिलो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
एक्ज्याक्टली छ। म चाहिँ खासमा एकदम इन्ट्रोभर्ट होइन, म चाहिँ खासै कोहीसँग बोल्ने मान्छे होइन। अनि यहाँ आएपछि चाहिँ मलाई के रियलाइज भयो भन्दा म नेपालमै मान्छेहरूसँग अलिअलि मैले कनेक्सन बनाउन जान्ने भएको भए चाहिँ मलाई एकदमै हेल्प हुन्थ्यो जस्तो लाग्छ है। किन भन्दा यहाँ आएर चाहिँ मलाई के फिल भयो भन्दाखेरि कनेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्यो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ ट्राभल गर्नुपर्छ जस्तो फिल भयो। मैले नेपालमा धेरै ट्राभलै गरेन कि, त्यही भएर मलाई त्यस्तो म धेरै ठाउँ पनि गइनँ। अनि यहाँ आएर चाहिँ मलाई त्यो पनि फिल भयो कि मैले आफूले नेपाल नै राम्रोसँग घुमेको रहेनछु होइन, त्यही भएर मलाई त्यो चाहिँ एकदम भएछ होइन। त्यही भएर फर्स्टली चाहिँ कनेक्सन हो, आफू लाइक हुन्छ नि पिपुलहरूसँग राम्रो कनेक्सन बनाउन सिकेर आऊँ आफ्नो हुन्छ नि लाइक यहाँ आएर जोसँग पनि लाइक आफ्नो कम्युनिकेसन स्किल्स अनि त्यसपछि जोसँग पनि राम्रो कनेक्सन भयो भने चाहिँ पछि गएर केही कुरामा हेल्प होला नि त होइन। सो त्यही भएर त्यो चाहिँ एकदमै पोइन्ट आउट गर्छु।
ओके, सो हामी एकदम धेरै एन्डमा पनि आइसकेको छौँ। जस्ट मलाई एउटा के कुरा चाहिँ बुझ्न मन लाग्यो भने तिम्रो so being international students plus nursing students plus अब आफ्नो घरबाट एकदमै धेरै टाढा, अनिखेर प्लस नेपाली कम्युनिटीहरू एकदमै थोरै भएको चाहिँ स्टेट, तिम्रो आफ्नो युनिभर्सिटी भनौँ न, स्टेट भन्दा पनि युनिभर्सिटी।
सो तिम्रो आफ्नो नर्मल डे चाहिँ यस्तो सिचुएसन्सहरूमा बसिरहँदा नर्मल डे चाहिँ कस्तो हुन्छ, लाइक के के गर्छौ, के के गरेर हुन्छ बिहानदेखिबाट बेलुकासम्म तिमीले, लाइक तिम्रो आफ्नो युनिभर्सिटीको डेमा पनि प्लस तिम्रो आफ्नो अफ भएको युनिभर्सिटी अफ भएको डेमा पनि?
ओके, नर्मली म डे अफबाट सुरु गर्छु। डे अफ हुँदा चाहिँ I'm to lazy आजकल चाहिँ होइन। पहिला चाहिँ म लाइक नर्मली म नेपालबाट भर्खर आउँदाखेरि चाहिँ बिहान 6 बजे म एभ्री डे उठ्ने मान्छे हो। तर आजकल चाहिँ म डे अफमा चाहिँ कहिले 10 कहिले 11 बजे उठिरहेको हुन्छु। उठेर फ्रेस सेस भएर ओरेर ब्रेकफास्ट गरेर अनि त्यसपछि आफ्नो असाइनमेन्ट्सहरू छ भने गर्छु। अनि त्यसपछि लाइक घरमै चाहिँ बसिराख्दिनँ, किनभने म घर बसिराखेँ भने चाहिँ म कस्तो हुन्छ नि, त्यो माइन्ड नै एकदम बोर भएको जस्तो, त्यो आफैलाई लो फिल भएको जस्तो हुन्छ। त्यही भएर म अलिअलि भए नि युनिभर्सिटी, मेरो युनिभर्सिटी चाहिँ एकदमै नजिक छ कि, like I'm like in front of the university कि म अफ क्याम्पस बसे पनि युनिभर्सिटीको सँगै छु। अनि त्यही भएर अलिअलि घुम्न जान्छु, ओर्छु, आउँछु, खाना खान्छु। अनि त्यसपछि लाइक त्यही हो। अनि त्यसपछि
त्यही फ्यामिलीहरूसँग बोल्छौ ओर्छौ, त्यही नै हो।
लाइक फ्यामिलीसँग चाहिँ एभ्री डे नै भइरहेको हुन्छ कि बिहान र बेलुका, बिहानै बेलुकै कुरा भइरहेको हुन्छ। अनि त्यसै अनि असाइनमेन्ट्सहरू गर्छु ओर्छु। अनि डे अफमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ केही पनि गरिँदैन। अनि कलेज भएको दिनमा चाहिँ अब मेरो चाहिँ लाइक धेरै 2 दिन मात्रै क्लास छ र चाहिँ, अनि अरू लाइक अरू दिन चाहिँ काम छ होइन, कलेजकै काम छ। अनि क्लास चाहिँ ट्युसडे र थर्सडे मात्रै छ, तर बिहान 8 बजे छ कि। अनि बिहान 8 बजे क्लास जान्छु। अनि त्यसपछि क्लासबाट सिधै काममा जान्छु। खाना ब्रेकफास्टहरू लन्चहरू सबै बोकेर जान्छु कि म चाहिँ घरमा खाना भ्याउँदैन केही पनि। अनि अघिल्लो रात नै रेडी बनाएर अनि लिएर जान्छु। अनि काममै खान्छु। अनि काम चाहिँ यति सजिलो छ कि लाइक स्टुडेन्ट आयो भने पढाउनु पर्छ, नभए चाहिँ पढाउनु पर्दैन। अनि अर्को चाहिँ मेरो काम डे केयरमा हो। अनि डे केयरमा चाहिँ लाइक त्यहीँ गएर लन्च गर्न ओर्न चाहिँ मिल्छ, तर त्यहाँ गएर आफ्नो असाइनमेन्ट्सहरू चाहिँ गर्न मिल्दैन। अनि डे केयरको स्केड्युल चाहिँ एभ्री विक आउँछ क्या, अनि त्यही भएर त्यो चाहिँ अलिकति झ्याउ छ। अनि त्यही भएर आज म चाहिँ फ्री भएर अनि हजुरसँग कन्भर्सेट गर्ने मौका पनि पाएँ होइन, त्यसको लागि very very thank you.
So thank you so much होइन। सो तिमीले आफ्नो टाइम छुट्याएर आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदियौ। रियली होप गरिरहेको छु कि यो हाम्रो कन्भर्सेसन्स चाहिँ, तिम्रो एक्सपिरियन्स चाहिँ अरूलाई एकदमै धेरै मोटिभेट, प्लस त्यहाँ युनाइटेड स्टेट्सको कोही यदि सनी ब्रकफोर्ड एप्लाई गरिरहेछ भने त्यहाँको युनिभर्सिटीको बारेमा, त्यहाँको कम्युनिटीको बारेमा तिमीले के के सिक्यौ, तिमीले उहाँको एजुकेसन सिस्टम कस्तो थियो, के थियो भन्ने कुराहरूको इन्फर्मेसन्सहरू एकदमै धेरै पाउँछ र यो एकदमै धेरै हेल्पफुल पनि हुन्छ। I hope that सबैको हाम्रो भ्युवर्सहरूलाई। अनि thank you so much for your time. अनि के होप तिमीले आफ्नो कोर्सेसहरू, प्रोग्राम्सहरू सिद्धाएर फ्युचरमा र राम्रो हाईमै पुगेको हेर्न पाऊँ, सुन्न पाऊँ। अनि गुड लक फर that. अनि ओके, सो अहिले त इभिनिङ भइसक्यो, सो टेक केयर। अनि राम्रोसँग बस्नु, आफ्नो पढाइमा फोकस गर्नु ओर्नु, फ्युचर्सलाई हेर्नु, रमाइलो त पछि भइहाल्छ आफ्नो फ्युचर्समा डिग्री सकिसके पछाडि युनाइटेड स्टेट्समा।
Thank you.
सो त्यही हो, best wishes for studies and best wishes for your future.
Thank you so much, thank you so much. हजुरलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु मलाई हजुरको पोडकास्टमा आएर बोल्ने अपर्च्युनिटी दिनुभएकोमा।
Okay, so take care. Okay, bye.
Bye.